खै हाम्रो अब यो भारतवर्षमा भनौँ न, अब यो जनजातिको मुद्दा विषय लिएर पहिलेदेखि हामी लडेको होइन,
हजुर हजुर।
पार लाउन सकिएको छैन, सङ्घर्ष चाहिँ जारी छ हो।
कुन मुद्दा काका चाहिँ ठ्याक्कै चाहिँ?
हामी अब राईहरू किरावाहरू चाहिँ अब राईहरूको पनि एउटा त्यो जनजाति हुनुपर्छ भन्ने माग हाम्रो धेरै पुरानो हो नि त भारतमा पनि।
ए अँ अँ अँ।
र जो जातको आधारमा अब लिम्बू तामाङहरू त लिम्बू, तामाङ, लेप्चा, शेर्पा, भोटिया यिनीहरू चाहिँ त पहिल्यैदेखि छ।
उम्, हजुर।
2002मा चाहिँ तामाङ र सुब्बा भयो।
हजुर।
हाम्रो राईहरू त्यहाँनिर छोडिएको 11वटा जातको निम्ति चाहिँ अब अहिले सङ्घर्ष चल्दैछ।
ए
त्यसमा चाहिँ अब हाम्रो राईहरूको चाहिँ अब निकै अग्रिमपन्थीमै छ भन्छ त्यो लिस्टमा, तर खै अहिलेसम्म छिर्न सकेको छैन, के बिग्रेको छ।
हजुर। त्यही त काका, मलाई पनि त्यति त थाहा छैन। अब भारतमा रहनुभएका हाम्रो नेपालीहरू र दाजुभाइहरू को अवस्थाको बारेमा होइन, अलिअलि त सुन्छु धेरै नै अब, र पनि त्यस्तो त्यहाँको बारेमा स्थानीय कुराहरू त थाहा छैन।
हजुर हजुर
अनि काका, अब तपाईँहरू हाम्रो दाजुभाइहरू अब भारतमा हुनुहुन्छ,
हजुर हजुर हजुर
नेपालको चाहिँ कतिको उहरू चासो र सुन्ने गर्नुहुन्छ हौ साँच्ची यो अहिले अब प्रदेश नम्बर 1 को नामाकरण भएको र विरोधहरूको बारेमा चाहिँ?
हजुर। त्यसमा त्यो आउँदैछ नि प्रदेश नम्बर 1 को किराँत प्रदेशको विषयमा भन्नुभयो।
कोशी प्रदेशको चाहिँ अब विरोध।
हजुर, यसको निकै हामी यहाँ हेर्दैछौँ, हामी सामाजिक सञ्जालबाट चाहिँ थाहा हुँदैछ, हर्क साम्पाङको विषयमा पनि धेरै थाहा हुँदैछ।
हजुर
अहिलेको जल्दो बल्दो कुरा भनेको चाहिँ त्यही दुईटा चाहिँ छ हो तपाईँको।
हजुर, प्रदेशको र अर्को हर्क साम्पाङ बुबुको बारेमा।
हजुर, हर्क साम्पाङको कोका खोलाको विषय लागि अस्ति खानेपानी विषय लिएर अस्ति जुन चाहिँ एउटा साङ्गीतिक कार्यक्रमहरू पनि भएछ होइन त, धेरै राम्रो भएछ।
हजुर। अँ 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 अँ। हजुर।
अन्त तपाईँहरू त्यहाँ सामेल हुनु जानुभयो?
जानु पाइएन नि काका, यहाँ अलिकति अस्वस्थ पनि रहे, अनि त्यो कारण पनि जानु पाएन।
ए हो, हजुर हजुर
फेरि ठ्याक्कै कुन दिन हो भन्ने चाहिँ याद भएन, अनि त्यो हिसाबले त्यो तरिकाले पनि अब जानु पाइनँ र पनि हेरेँ अब।
हजुर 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 हजुर।
अनि
अनि के छ तपाईँको यतातिर भारततिर पनि आउने, दार्जिलिङतिर आउने विचार गर्नु भएको छ?
अब यस्तो नि काका, अब विचार मात्रै भएर होइन, हरेक कुरा मिल्नुपर्छ होइन, कहिले सायद अब मौसम हरेक कुरा अनि सबै कुरालाई गरेर हामी आउँछौँ।
हजुर हजुर
हाम्रो एमएस काकासँगै हामी एकपल्ट आउँछौँ काका।
हजुर, आउनुहोस् न, दार्जिलिङ घुमौँ, सिक्किमतिर पनि जाउँ है।
हजुर हजुर।
आउनुहोस् न, आउनुहोस्, खानु बस्नु।
अनि काका, त्यो अहिले तपाईँहरू त्यहाँ हुनुहुन्छ नि,
हजुर हजुर
अहिले तपाईँहरू त्यहाँ हुनुहुन्छ होइन, भारत सिक्किम दार्जिलिङतिर जति पनि अब नेपालीहरू हुनुहुन्छ, तपाईँहरूको यो कर्मकाण्ड पूजा गर्ने विधिहरू कस्तो के छ हौ साँच्ची काका?
हजुर हजुर। हाम्रोतिर चाहिँ अब राईहरूको विशेष गरेर भन्नुभएको होला है।
हजुर हजुर। यो अहिले अब नेपालको बारेमा त थाहा छ कि छैन यो हरेकका अब अहिले अब यता फाल्गुनन्दपट्टिको यता आत्मलाई लिङ्गदेन गुरुको पाटा छन्, अब ज्योतिनन्द छन्, अर्को जसमनीहरू हुनुहुन्छ, ओमनन्द हुनुहुन्छ, अनि त्यो हिसाबले चाहिँ कुन पाटामा हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न खोजेको काका।
हजुर हजुर हजुर। हामी चाहिँ अब पहिलाकै तपाईँको क्या त
हजुर।
पुरानै पद्धतिमै नै छौँ भनौँ न। यहाँ चाहिँ
यो भोगबली गर्ने प्रथा भन्नुभयो।
भोग बलि गर्नेमै छ, तर म चाहिँ अब निकै साल भयो त्यो गर्ने चाहिँ गरेको छुइनँ। मैले चाहिँ अब त्यो प्रथादेखि चाहिँ अलिकति अलगै छु म चाहिँ कि।
हजुर हजुर
बाबा हुँदाखेरि चाहिँ बाबाले गर्नुहुन्थ्यो, 2011 सालमा बित्नु भएको बाबा।
हजुर
बाबा बितेकोदेखि चाहिँ मैले चाहिँ त्यो काम चाहिँ गरेको छुइनँ।
हजुर।
अरू शाखा सन्तानहरू चाहिँ अब भोग बलि नै गर्छ हो कि।
ए हजुर हजुर।
म चाहिँ अलिकति परिमार्जित ढङ्गमा जाउँ कि भन्दैछु।
अँ
धर्मलाई धर्म परिवर्तन चाहिँ नगरेर यसैमै अब तिन चुलाई पुज्ने, तर अलिकति
अँ परिमार्जित तरिकाले परिवर्तन।
अरू अलिकति अब त्यो बलि दिने प्रथालाई चाहिँ अलिकति रोकथाम गरौँ कि भन्ने एउटा मेरो सोचाइ छ र शाखा सन्तानमासँग पनि अनुमति चाहिँ माग्दैछु क्या तपाईँको।
काका पनि अलिकति अब परिवर्तन।
अन्त ल मेरो त यस्तो विचार आयो, मैले पहिला बाबा हुँदाखेरि पनि अब अलिकति यो विषयमा बाबासँग पनि अलिकति मतभेदै थियो मेरो भनेर चाहिँ अब दाजुभाइहरूलाई पनि थाहा छ हो।
हजुर हजुर।
अन्त मैले चाहिँ त्यो हाम्रो हाङछा राई छ नि त्यहाँ माङ्पा,
आङ्छा राई भन्नु त्यो कहाँ मलाई ठ्याक्कै चाहिँ याद भएन हौ काका।
उहाँ त यतै सुनदहमा पढ्नु भएको रहेछ, हाम्रो भालु साम्पाङ रहेछ नि त, एकदम कुलबाट उत्रेको माङ्पा।
ए हजुर, उहाँको ऊ के के नम्बर सम्बर कन्ट्याक्टहरू पनि तपाईँसँग छ काका?
अन्त मैले सबै छ मेरो घरमा त आउनु पनि भयो नि उहाँ।
ए हजुर हजुर, ए हुन्छ।
उहाँ चाहिँ के रहेछ भने यहाँ सुनदहमा बसेर पढ्नु भएको रहेछ त,
हजुर
सुनदहमा बसेर पढ्नु भएको रहेछ। अन्त यतातिर धेरै ठाउँमा चाहिँ उहाँले त्यो चिन्ता पनि बस्नु भएको रहेछ क्या त।
हजुर।
मान्छे मरेको बाटोहरू लाउने कामहरू पनि गरेको रहेछ, ग्रह जापहरू पनि गरेको रहेछ, कुल सचाउने कामहरू पनि गर्नु भएको रहेछ। अन्त मलाई पनि एमएस भाइले चाहिँ नम्बर सबै दिएर चाहिँ बात गरेँ क्या त। मैले बात गर्दा त म त सुनदहमै छु नि, मलाई चाहिँ उहाँ चाहिँ 25 नम्बर परेछ कि।
ए भनेपछि हाम्रो भतिज खाल पर्नुभयो।
हजुर, मलाई चाहिँ कोपा भन्नुहुन्छ उहाँले हो।
अँ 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 हजुर
अन्त म सुनादहमा गएँ, त्यहाँ एकजना उसले दिदी बनाएको रहेछ हो,
हजुर
शेर्पेनी रहेछ, दिदी बनाएर बसेको रहेछ। अनि उसको भाइहरू पनि त्यहीँ बसेर पढेको रहेछ त्यहीँ, उहाँले पनि त्यहीँबाट सायद माध्यमिक दिएको होला हौ।
हजुर।
अन्त मैले एक दिन घरमा लिएर राखेर सबै कुरो बातचित भएको छ, म आएर सबै कुरो गरिदिन्छु, चुला चौकाहरू राख्छु, तपाईँको राम्रो रहेछ विचार चाहिँ, अब यसो बलि पूजा चाहिँ नगर्ने राम्रै हो कोपा, म पनि त्यहीमा छु, गरिदिन्छु नि भन्नुभएको छ।
अँ
तर मैले ल्याउने अस्ति त्यहाँ पूजामा पनि भाइ चाहिँ आउनुभयो, उहाँको बोजू आउनुभयो, तर त्यो उहाँ चाहिँ आउनु भएन नि त।
अँ हजुर। ए माथि ऊ हाम्रो वंशावलीमा?
अन्त हजुर आउनुभयो नि, उहाँको भाइ यहाँ मेरोमा आएको थियो कि, यहाँबाट चाहिँ 12 क्लास पास गरेर चाहिँ उहाँ गएर त्यो इक्विभ्यालेन्ट के मिलाउनु पर्दो रहेछ नि त।
ए हजुर हजुर।
अन्त त्यो गरेर चाहिँ उहाँ अहिले उहाँ कलेज क्याम्पस जोइन गर्नुभएको छ त्यो भाइले चाहिँ।
ए हुन्छ काका, त्यो म्यासेजमा उहाँको यसो कन्ट्याक्ट सन्ट्याक्ट नम्बर पठाइदिनुहोस् न, म यसो भेट्नु पऱ्यो। तपाईँ पनि यता आउनुभएको बेला सँगै जाउँला, के के गरौँला।
हुन्छ
त्यही अलिकति के छ त्यो परम्परा भन्ने बुझ्न खोजिरहेको थिएँ काका, छोटो रूपमा।
हुन्छ हुन्छ हुन्छ। हजुर, हाम्रो चाहिँ त्यस्तै छ।
हजुर
अब त्यो हाम्रोतिर चाहिँ यो सत्यहाङमा चाहिँ प्राय लिम्बूहरू चाहिँ त्यसमा प्रवेश गरेको छ हो।
हजुर।
कता कता गड एन्जलको पनि छ सदस्यहरू,
अँ हजुर हजुर।
जसमनीहरू त प्राय छैन यता।
ए
र प्राय जस्तो चाहिँ अब त्यो पुरानै परम्परालाई नै मानिलिएको छ हौ यता चाहिँ सबै प्राय भनौँ।
अँ ए अँ अब त्यही त, अब पहिलाको कुरा त्यस्तै होइन, बाध्यता के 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 अब अलिकति सुध्रिँदै परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरा हो होइन, समय लिन्छ काका।
हजुर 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 हजुर। अब भतिजोहरूको के छ कस्तो छ विचार, मैले त नेपालबाटै अलिक म त प्रेरित भएको, नेपालमा यसकै खोजी गर्दै गर्दै म आइपुगेको नि त यो विषयमा।
त्यही त, तपाईँ अलिक चासो राख्नुहुन्छ त्यही भएर काका।
म अब को चाहिँ हाम्रो भालु साम्पाङहरू चाहिँ अब यस्तो खालको बलि पूजा नगरिकन आफ्नो कुलपित्रहरू गर्ने कहीँ कतै छ कि छैन भन्दै फिकलतिर घुम्नु गएँ।
हजुर
फिकलतिर पनि पाएँ, थुप्रै खालको पाएँ फिकलमा।
हजुर।
त्यसपछि चाहिँ लु हाम्रो वंशावली पूजा हुन्छ दमकमा भन्नु थालेर म कुन साल 2013देखि चाहिँ कन्टिन्यू आएको हो, 13देखि।
भनेपछि काका त्यतातिर अब भारततिर भनौँ न, अब इन्डियाको तपाईँको अब दार्जिलिङ सिक्किमतिर हाम्रा नेपालीहरू प्राय पुरानै संस्कार संस्कृतिमा हुनुहुन्छ, भोगबलीमै हुनुहुन्छ।
हजुर, प्रायः जस्तो चाहिँ किनभने चाहिँ त्यो चासै लिँदैन क्या त त्यो।
हजुर।
अब यसलाई अलिकति सुधार्नु, त्यो जुन चाहिँ परम्परा बसिहाल्यो त्यसले अब जग्गा पाइहाल्यो हो कि, र अब त्यसलाई अब त्याग्नु चाहिँ मान्छेलाई अब कठिनै पर्दो रहेछ क्या।
अँ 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 कठिनै पर्छ।
नयाँ कुरो गर्नु चाहिँ अलिकति नयाँ सुरु गर्नु चाहिँ मान्छेलाई अलिक साह्रै पर्दो रहेछ।
हजुर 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 काका।
अन्त मैले पनि अब धेरै वर्ष भयो त्यो प्रथा यहाँ अब म घरमा गरौँ भनेको अलिकति अब अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ क्या त त्यो अब त्यो नयाँ कुरो सुरु गर्नु चाहिँ।
त्यही त, अब पुरानो छोडेर नयाँ अब एक्सेप्ट गर्नु हरेक कुरा होइन, अलिकति समय लिन्छ, मान्छेलाई गाह्रो हुन्छ, तर हुन्छ काका।
हजुर, तपाईँको चाहिँ कस्तो छ?
मेरो त अब बुवा आमा नै अब साधु नै हुनुहुन्छ, यता ज्योतिनन्दपट्टिको, अब यहाँ माङमालुङबाट सुरु भएको महागुरु फाल्गुनन्द पछिको उहाँको ज्योतिनन्द हुनुहुन्छ।
ए हो।
त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु नि काका। अनि
अनि तपाईँहरूले चुला ढुङ्गा चाहिँ छैन तपाईँहरूको?
हाम्रो अहिले छैन काका।
ए, पहिल्यैबाट चाहिँ त्यो उ गर्नुभयो तपाईँहरूले, विसर्जन गर्नुभयो?
पहिला पहिला त थियो अरे, तर मलाई म जन्मिकन मलाई थाहा भएको चाहिँ अब त्यस्तो छैन काका। अनि यता अब पहाडमा त अब हाम्रो काकाहरूले राख्नु भएको छ, भोगबली नगरिकनको पनि छ। हाम्रो माथि हाम्रो तीर्थबहादुर राई काका, त्यो हाम्रो वंशावलीको अगुवा काका हुनुहुन्छ नि,
हजुर हजुर हजुर।
उहाँ त अब जसमानीको अब मुख्य गुरु नै हुनुहुन्छ। धेरै कति के कस्तो हो
उहाँको त पाँच पाँच पुस्ता रहेछ भएछ।
त्यो मलाई राम्रो थाहा छैन। हाम्रो त्यता खेसाङखोपा वंशावलीहरू जसमानीपट्टि हुनुहुँदो रहेछ हाम्रो बुवा काकाहरू।
हजुर
अनि अब हाम्रो चाहिँ यता ज्योतिनन्दपट्टि हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यसो भोगबली हाम्रो हुँदैन, चोखो नितो छ त्यस्तो काका। अलिकति बुझ्न खोजेको काका, पछि यस्तोको बारेमा बृहत रूपमा गफ गरौँ न काका भेटको बेला।
होइन, गर्नु बुझ्नु पर्ने छ हौ। ज्योतिनन्दपट्टि हो हजुरहरू, तपाईँहरू होइन नि है?
ज्योतिनन्दपट्टि काका हजुर, हामी चाहिँ हजुर हजुर।
तपाईँहरू? ए होइन, ज्योतिनन्द, फाल्गुनन्द, आत्मानन्द एउटै हो?
तपाईँको फाल्गुनन्दपट्टिको आत्मानन्द त अब नाति हुनुहुन्छ, नाति पनि त खोइ जे होस् एउटै उको ठ्याक्कै मैले भन्न सकिनँ, लगभग तेस्रो पुस्ता जस्तो लाग्छ मलाई अहिलेको लारुम्बाको धर्मगुरु आत्मानन्द लिङ्गदेन तेस्रो पुस्ता जस्तो लाग्यो मलाई, जे होस् त्यहाँको हो।
हजुर हजुर हजुर।
अनि मैले एउटा भिडियो बनाएको छु भर्खर काका हिजो, म अहिले तपाईँलाई पठाइदिन्छु नि, त्यो हेर्नुहोस् न, त्यहाँबाट अलिकति प्रष्ट हुन्छ।
हजुर हजुर हजुर। हुन्छ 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 हुन्छ। यो विषयमा अलिकति बात गर्दै जानुपर्ने छ हौ।
त्यही त अलिकति गफ गर्दै जाउँ काका।
हजुर, हुन्छ हुन्छ।
अब तपाईँ पनि अब भारतमा रहनु भएर पनि धेरै चासो राख्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ
हुन्छ, हवस् काका, अब खाना खानु होला।
हुन्छ हुन्छ हुन्छ, हवस्। हुन्छ हुन्छ, खाना खान्छु नि ल।
हवस् काका, शुभरात्रि।
हुन्छ हुन्छ हुन्छ।